The shadows play. The wind hums songs at the break of day. Whispering pines, secrets untold.
So यो चाहिँ ओइल फिल्टर र एयर फिल्टर लिएको छु मैले। अनि यसको चाहिँ यो बिल हो है। अनि showroom. So hello and welcome to my new vlog. So आज चाहिँ मौसम चाहिँ होइन धरानदेखि welcome छ है आज सबलाई। अनि धरानको मौसम चाहिँ यस पानी पर्दैछ। धरानको ग्यारेजदेखि आज सबलाई welcome छ। सो देख्न सक्नुहुन्छ ग्यारेज है। यो चाहिँ बाइक चाहिँ पछाडि छ। अनि अब त्यसलाई मर्मत गर्नु, सर्भिसिङ गर्ने टाइम भयो भनेर चाहिँ जस्ट लिएको छौँ हामीले। अब हामी त्यो बाइक बनाउँछौँ होइन। हाम्रो पालो चाहिँ लगभग आउँछ होला सायद आधी घन्टा जस्तोमा। सो त्यही छ। अब हाम्रो बाइक चाहिँ बाहिर उभिरहेको छ। म चाहिँ यहाँ भ्लगिङ गर्नुको लागि आएको टक्क। अनि दाइ चाहिँ फेरि गएछ मान्छे पुऱ्याउनु, अब आउँदैछ भन्दैछ। सो वेदरले साथ नदिएको कारणले सब लुत्रुकै भएछु म। पेन सेन हेर्नु सक्नुहुन्छ है। अनि चप्पलमा आएको गाह्रो भयो मलाई चाहिँ लास्टै। सो अब अगाडि गएर हेरौँ के कस्तो छ। So bye bye, let's stay tune भन्न चाहन्छु, बाई। सो यो चाहिँ बाहिरको है, यो चाहिँ वास गर्ने ठाउँ हो। आन्टीहरू बसिराख्नु भएको छ। सो यता छ टोइलेटको पछाडि टोइलेट हो यो चाहिँ। बाइकहरू खण्डहर, वेदर चेकआउट गर्नु सक्नुहुन्छ है। सो अब अगाडि जाउँ। सो अगाडि चाहिँ यस्तो छ है, सबैजनाले काम गरिरहेको छ आफ्नो काम। बुलेट बनाइसकेपछि हाम्रो बाइक त ऊ त्यहाँ छ, सिक्सर उभिरहेको छ। सो त्यस्तै छ। अब बाइक कहिले बनाउँछु त्यति बेला रेकर्ड गरौँ ल। हल्का तपाईँलाई पनि भन्छु म के कस्तो भयो, कति प्राइसमा बनाइयो, के कतिमा चाहिँ फेरियो होइन। हामीले मोबिल चाहिँ लिएको थियौँ, मोटुलको मोबिल लिएको थियौँ 1300-1400मा होला सायद। र त्यही हाल्छु। अनि अब के के हुन्छ हेर्दै जानु होला। So bye bye. हाम्रो बाइक चाहिँ यहाँ छ, भिजेर ढुत्रो भइरहेछ, भिज्दै भिज्दै आएको छ। यो चाहिँ भोटेपुल जाने बाटोतिर ट्र्याक्टर पनि उभिरहेको छ। अब यसो गएर गएर हेर्नु पऱ्यो के कस्तो छ। किनकि हाम्रो पालै आएको छैन, हाम्रो पालो आएपछि अब गर्छु म चाहिँ। अनि यहाँ के छ भने अगाडि यही छ, यही हो वर्कसप चाहिँ सरपारामा।
I can provide a description since you mentioned no vocal.
so थोरै Time lapse पनि हेर्नुभयो होला तपाईँहरूले, के कस्तो लाग्यो धरानको यसो सहर बजार। तपाईँ अभिषेकहरू पनि आइसकेको छ, अब मलाई बोलाएको छ। सो म जाँदैछु अहिले चाहिँ सोरुम, ए सोरुम अरे वर्कसप। सो अब चाहिँ हाम्रो गाडीको पालो जस्तो लाग्दैछ हामीलाई, सरक्क पारेर फोहोरै फोहोर भइसक्यो पुरै। सो यो चाहिँ ओइल फिल्टर र एयर फिल्टर लिएको छु मैले। अनि यसको चाहिँ यो बिल हो है। अनि यो सोरुम सुजुकी सोरुमबाट लिएको, उता चाहिँ अब सोरुमकै ल्याउने सबै कुरा भनेर चाहिँ अनि सोरुमको लिएको छ। सो त्यही हो, उता ग्यारेजको चाहिँ नलाउने भनेर जहिले सोरुममा चाहिँ गरिन्थ्यो सर्भिस, तर आजको सर्भिस चाहिँ हाम्रो अन्त भएको छ, आउट सर्भिस भनिन्छ। सो यो चाहिँ ओइल र एयर। अनि यसको बिल कति आएको छ भने चाहिँ 800 रुपियाँ है। सो 800 रुपियाँ बिल आएको छ। अनि म चाहिँ हाइवेमा अब चाहिँ सुरु हुन आँट्यो हाम्रो पनि सर्भिसिङ सिट। यसको फिल्टर फेर्नुपर्छ, मोबिल फेर्ने र चक्का सक्का गरेर चाहिँ हामी अब टक्क लगाएर यसलाई जानुपर्ने हुन्छ। बल खेल्नु पनि भ्याउनु पर्ने, बल्ल काम सुरु भयो।
सबै ब्यारिङहरू भएको अवस्था। अब यहाँ रिपेयरिङ भएको अवस्था, डिस्प्ले हाल्दैछ यता चाहिँ। छङ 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 पुरै हल्ला खल्ला बेसी भएको अवस्था छ गाइस है। ल डिजेल लिनु आएछ हामी। 100 रुपियाँको डिजेल हालिदिउँ, 100 रुपियाँको डिजेल। ल भयो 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 भयो। सो यो चाहिँ डिजेल है, डिजेल लिएको छ मैले चाहिँ। अब यो गाडी सफा गर्नुको लागि गाडीमा चाहिँ टन्न फोहोरहरू पनि रहेको रहेछ। अनि यसले चाहिँ 100 रुपियाँको मैले लिएर आएको छु। हिँड्दा हिँड्दा गाँड मसिएको, भोक पनि लागिसक्यो। आइया म त सुजुकीको सोरुम चाहिँ यहाँ चाहिँ डिजेलको काम यहाँ चल्दैछ अहिले चाहिँ। सब अब यो सफा हुँदैछ। डिजेलले चाहिँ यस्तो सेतै नि चाँदी जस्तै बनाउँदो रहेछ। सो अब चाहिँ अलिक सोरुममा खाली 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 जस्तो भइसकेको छ। एक दुईजना बाइक मात्रै छ। टाइम चाहिँ 6 भइसकिसक्यो, भोक पनि लागिसक्यो। अब डाइरेक्ट घर जान्छौँ। आधी काम चाहिँ लगभग लगभग अब सकिसकेको छ यहाँ। अब हल्का फुल्का बाँकी छ, मोबिल चेन्ज गर्नु बाँकी छ अझै। अनि यति गरेर चार्ज पनि छैन। सो भोलि फेरि। सो अब चाहिँ मोबिलको लागि यो हाम्रो बल्दैछ, चुइसकेछ अलिकति त। ल खै त गाइज रहेछ, अलिअलि फेर्ने बेला उसो भएछ। रातोदेखि अलिक कालो कालो हुन थालेछ। यो पनि नयाँ छ ओइल फिल्टर पनि।
तर हामी अर्कै फेर्ने।
अन्त यो नयाँ छ भनेको त्यहाँ प्लास्टिकमा, यहाँ छ नयाँ। अघि मैले रोडमा लिएको छु यो चाहिँ सुजुकीको 200 रुपियाँ मात्रै पर्दो रहेछ यसलाई चाहिँ जस्ट होइन गाइज। सो सरसफाइ यहाँले प्रपर हुन्छ क्या यहाँ चाहिँ अलिकति। सो अहिले चाहिँ हामी खाजा खानु बसेको छ यहाँ। के खाने अरे चाटपाटे प्लेन्टी। ल सो हाम्रो काम धाम सकेर अब आइसकेको छौँ यहाँ होइन। अनि अहिले चाहिँ खाजा खानु बसेको छौँ।
हेलो हेलो,
सो रात परिसकेको छ, 7:30 बज्नु आँटेको छ।
म खाजा खानु बसेको छु यहाँ।
अब खानासाना खाएर खाजा बिस्तारै घर जाने हो है। सो त्यही छ। सो स्टे ट्युन, भोलि अब भेटिन्छ सोरुममा के कस्तो भयो भोलि म भन्छु। Bye guys, welcome back to my new vlog. So next day अनि भोलि हिजोको चाहिँ सर्भिसिङको बारेमा कुरा गर्न आएको छ। सो सर्भिसिङमा जम्मा कति खर्च लाग्यो भने चाहिँ तपाईँहरूलाई जम्मा हाम्रो बिल चाहिँ 1400को आयो होइन, सर्भिसिङको 1400को। त्यहाँ चाहिँ प्लस मोबिल पनि 1300 गरिदिनुपर्छ। सो 1300 प्लस गरेपछि हाम्रो टोटल कति भयो, सो त्यति नै हाम्रो चाहिँ आएको छ है। सर्भिसिङ चाहिँ, सर्भिसिङ कस्ट मोबिल किनकि छुट्टैमा हामीले किनेको थियौँ, अनि मोबिल छुट्टैमा किनेपछि चाहिँ हामीले मोबिलको पैसा लागेन। सर्भिसिङ कस्ट उसको जुन मेहनत गरेको उसले लियो, अनि ब्यारिङ एउटा फेरियो। सो त्यही थियो टोटल। सो म तपाईँलाई स्क्रिनमा पनि देखाइदिन्छु कि कति टोटल आयो भनेर, अहिले हिसाब गरेर ठ्याक्कै स्क्रिनमा हालिदिन्छु। सो त्यही हो, भ्लग हेर्नुभयो भने प्लिज लाइक गरिदिनु होला। सो अब यही भ्लग यहीँ टुङ्गाइदिने। So see you next vlog, bye bye.